इन्टर्नसिपको खोजीमा रहनुभएका हजुरहरू सबैका लागि यो इन्टर्नसिप महत्त्वपूर्ण रहन सक्छ। नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले 20 जनाभन्दा बढी पेड इन्टर्नसिपहरू खोजेको छ। यसमा कुनै पनि किसिमको अनुभव चाहिँदैन र तपाईहरुले यसमा यदि ब्याचलर गर्नुभएको छ भने अप्लाई गर्न सकिन्छ। आज हामी यो इन्टर्नसिपको बारेमा डिटेलमा छलफल गर्छौँ। कुन अर्गनाइजेसन हो, यसमा कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी डिटेलमा छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न एनजिओहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा भिडियोहरू, हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई मनपर्छ भने कृपया हाम्रा भिडियोहरूलाई र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनका निम्ति अनुरोध गरेँ र सँगसँगै आउने घन्टीलाई पनि प्रेस गर्नुहुनेछ र अल नोटिफिकेसनमा पनि प्रेस गर्नुहुनेछ भन्ने अपेक्षा हो। सँगसँगै धेरैभन्दा धेरै लाइक र कमेन्ट गर्नुहुनेछ भन्ने मेरो अझै बढी अपेक्षा हजुरहरूसँग छ। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा नम्बर छ, कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको यो जानकारीमा म अगाडि बढ्ने अनुमति चाहन्छु। यो एउटा इन्टर्नसिप प्रोभाइड गर्ने अर्गनाइजेसनको नाम चाहिँ एबिसी कम्पनी रहेको छ। यसको नाम नै एबिसी कम्पनी हो र यो एबिसी कम्पनी चाहिँ एउटा इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित काम गर्ने एउटा अर्गनाइजेसन हो। यसको अफिस चाहिँ काठमाडौँको दरबार मार्गमा रहेको छ। यसले विशेष गरी टप लेभलको डेटा स्पेसलाइजेसन गर्ने कामहरू, डकुमेन्टहरू एनालाइसिस गर्ने कामहरू र रिपोर्टहरू तयार गर्ने काम गर्छ भनेर भनेको छ। र यो अर्गनाइजेसनलाई इन्टर्न डेटा स्पेसलिस्ट चाहिएको छ है। पोजिसन यो हो, इन्टर्न डेटा स्पेसलिस्ट, यो इन्ट्री लेभलको पोजिसन रहेको छ। नम्बर अफ भ्याकेन्सी 20 जना चाहिएको छ, फुल टाइम पार्ट टाइमको लागि रहेको छ। इन्टर्नसिप हो, दरबार मार्ग काठमाडौँको लागि यो चाहिँ चाहिएको हो। यसमा हामीले जुन 15 सम्म अप्लाई गर्न सकिन्छ त्यसलाई हेर्न सक्नुहुन्छ। अब यो पेड इन्टर्नसिप हुने हुनाले अब सेवा सुविधा अलिकति समझदारीमा नै हुन्छ भनेर भनेको छ भने यो अनुभव कुनै पनि किसिमको चाहिँदैन भनेको छ। यसमा +2 भएका व्यक्तिहरूले पनि अप्लाई गर्न सकिन्छ। ब्याचलर्स गरेको व्यक्तिले अलिकति बढी प्राथमिकता भनेको छ। यहाँले हेर्न सक्नुहुन्छ, under graduate +2 pass degree is any field भनेको छ। तपाईँले जुनसुकै विषयमा +2 गर्नुभएको भए पनि तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। अब के चाहिन्छ त भन्दा एकदमै इन्टरपर्सनल स्किल र एनालाइटिकल स्किल एक्सिलेन्ट चाहिन्छ भनेको छ। डिटेल ओरिएन्टेसन माइन्डसेट भएको व्यक्ति हुनुपर्छ र focus on accuracy and the precision, यसमा तपाईँले चाहिँ काममा अलिकति फोकसिङ चाहिँ हुनुपर्छ भनेर यसले भनेको छ। र कम्युनिकेसन स्किल इङ्ग्लिस नेपालीमा राम्रोसँग एकदमै डेप्थमा हुनुपर्छ र कोलाबोरेसन कम्युनिकेसन स्किल पनि राम्रै हुनुपर्छ भनेको छ है त। अब नोट भनेर के भनेको छ भने इन्टर्नसिप यो this is the paid internship भनेको छ। यो चाहिँ experience, talent and work ethic होइन, तपाईँहरूको स्किलको आधारमा चाहिँ तपाईँहरूलाई अलिकति प्राथमिकता दिइनेछ भनेको छ। यो चाहिँ पेड इन्टर्नसिप रहेको छ। अनुभव नभएका व्यक्तिहरूले, भर्खरै कलेज पढ्दै गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ भनेर भनेको छ है त। अब यसमा के के काम गर्नुपर्छ त नि भन्दाखेरि अर्गनाइजेसनले दिएको कामहरू, डेटाहरूलाई विभिन्न किसिमका माध्यमबाट डेटाहरू कलेक्सन गर्ने र त्यसलाई एनालाइसिस गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। सँगसँगै यो डकुमेन्टहरूलाई रिलेभेन्ट इन्फर्मेसनहरू डकुमेन्ट छ कि छैन भनेर चेकआउट गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र त्योसँग सम्बन्धित रिपोर्टहरू लेख्ने, प्रेजेन्टेसनहरू गर्ने, त्यसलाई डकुमेन्टेसनमा लैजाने कामहरू गर्नुपर्ने हुन्छ। टिमसँग, स्टेक होल्डर्सहरूसँग, क्लाइन्टहरूसँग चाहिँ नि कोअर्डिनेसन र कोलाबोरेसन र कम्युनिकेसन गर्ने कामहरू गर्नुपर्ने हुन्छ भनेर भनेको छ है त। अब अप्लाई गर्नका निम्ति हजुरहरूले भिडियोको तलपट्टि नम्बर 1 मा हेर्नुहोला, तपाईँले भ्याकेन्सीको लिङ्क पाउनुहुन्छ। मैले हजुरहरूलाई जसरी भ्याकेन्सी देखाइरहेको छु त्यसै गरी हजुरहरूले आफ्नै मोबाइलमा यो हेर्न सक्नुहुन्छ। त्यसपछि अप्लाई गर्नलाई मेरो जब डट कममा प्रोफाइल बनाउनु पर्ने हुन्छ पहिला। यदि मेरो जब डट कममा प्रोफाइल बनाउनु भएको छैन भने बनाउनु होला। कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियो हाम्रो युट्युब च्यानलमा खोजेर हजुरहरूले त्यो चाहिँ बनाउन सक्नुहुन्छ र बनाइसके पछाडि यो अप्लाई now भन्ने बटनमा टच गर्नुहोला। त्यसपछि यो खुल्छ। तपाईको लेफ्ट ह्यान्ड साइडमा तपाईको प्रोफाइल देखिन्छ। यसै गरी तपाईको राइट ह्यान्ड साइडमा तपाईले अप्लाई गर्न लागेको कर्म अर्गनाइजेसनको डिटेल कुरा चाहिँ तपाईले देख्न सक्नुहुन्छ हैन।
त्यसपछि तपाईँको स्किल यतापट्टि छ, तपाईँसँग भएको अर्गनाइजेसनले खोजेको स्किल यतापट्टि छ। यसरी हरेक कुराहरूलाई तपाईँले तुलना गर्न सक्नुहुन्छ, के कुरा मिल्छ के कुरा मिल्दैन भनेर। त्यसपछि यहाँ तलपट्टि आइपुग्दाखेरि सेन्ड एप्लिकेसन भनेर लेखेको यहाँ बटन देख्नुहुन्छ। यसमा हजुरहरूले टच गर्नुभयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र सक्सेसफुल्ली यो एप्लिकेसन भनेर देखाउँछ र हजुरको इमेलमा पनि यो अर्गनाइजेसनमा अप्लाई भएको नोटिफिकेसन आउँछ। आशा छ र तपाईँ सर्टलिस्टेड हुनुभयो भने तपाईँलाई फोन आउँछ अथवा इमेल आउँछ। भन्दै आजको यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।